यो चाहिँ काम गर्दाखेरि लाउने टोपी हो क्या। यहाँ गीत पनि बजिरहेको छ।
हेलो एभ्रिवान, सो आज चाहिँ हाम्रो निशा नाम के अरे नाम
एकछिन ट्रेन पर्खिने, कास्मो हस्पिटल जाँदै गरेको हो आज छुट्टी लिइकन। यो चाहिँ so hello everyone, good morning and welcome back to my new vlog. आजको भ्लगमा यहाँहरू सबैलाई एकदमै धेरै स्वागत छ। म चाहिँ यो 50 करोडको चस्मा लगाएर आज बिहानै टक्क बाहिर जाँदैछु। बिहान विशेष काम लिएर गइँदैछ आज। यो मेरो हात तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ यो कास्मो हस्पिटल जाँदै गरेको हो आज छुट्टी लिइकन। यो चाहिँ के भन्ने, 2 हप्ता अगाडि चाहिँ हल्का त्यो बक्सहरू उचाल्दाखेरि यस्तो चेप्टिएको थियो, अनि नसोमा असर पऱ्यो कि अथवा हड्डीमा, यहाँ चाहिँ दुखेको दुखेको गर्छ क्या एकदम। यो भित्रै पेन भएको ओभर उयो हुन्छ फिलिङ। अनि टक्क छुट्टी सुट्टी मागेर आज हस्पिटल जाउँ न त भनेर चाहिँ जाँदैछु। लगायत अहिले चाहिँ म सुवनमा झरिसकेँ। ट्याक्क अघि मोबाइल स्विच अफ थियो, अनि स्विच अफ भएर केही पनि गर्न पाइएन क्या। हस्पिटल गइयो, अनि हस्पिटलमा नर्मल चेकहरू भइसक्यो। यहाँ यो सुवन योग छ, अनि यहाँ मैले दुईजना भाइहरूलाई भेटिरहेको छु, ह्यान्डसम ह्यान्डसम भाइहरू यता छ। हामी कहाँ जाँदैछौँ अरे भाइ? अब हेलो मोबाइल यहाँनिर जाउँ। यहाँ पर एउटा चाहिँ हेलो मोबाइल सप छ हाम्रो बहिनीहरूको। ए हाई मोबाइल थियो, झुकिएर हेलो मोबाइल भयो। यहाँनिर मैले एउटा मोबाइल पनि अर्डर गरेको छु, तर आउँछ आउँदैन अहिले थाहा छैन। त्यहाँ गएर टक्क बहिनीहरूसँग भेट्ने, त्यसपछि थाहा हुन्छ। यो सुवन योगबाट खासै धेरै टाढो छैन, 13 नम्बर गेटमा टक्क निस्केर हामी यसरी अगाडि जाँदैछौँ। भाइहरू पनि फोन किन्न आएको हो। कुन फोन लिने हो? तर मैले चाहिँ पहिलोचोटि लाइन फोन लिन लागेको। पहिला अब लाइन फोन लिएको थिइनँ, जस अब 1 टेराबाइटको लिने प्लान चाहिँ गरेको, क्यासमा नभएपछि अब के अरे लाइनमा चाहिँ छ भन्ने कुरो भइरहेको छ, तर 500 जिबीको मात्र रहेछ क्या, 1 टेराबाइटको पाएन। त्यसैले अब 1 टेराबाइटको नभए पनि लिएर जानुपर्ने हुन्छ। धेरै टाढो छैन यो एरियामा। मैले पहिला यतै कता मैले पसल गरेर बसे जस्तो लाग्छ। यो कसम रेस्टुरेन्टको छेउछाउ यहाँनिर हाम्रो एउटा मामाको पसल थियो पहिला, बुढाको सानो पसलमा यता म बसेको। अब यहाँ हाई मोबाइल यता पल्लोपट्टि हो, आइपुग्न पुग्न लाग्यो। ल यहाँनिर टक्क हाई मोबाइल कोरिया रहेछ, अघि हेलो मोबाइल ठोक्यो होइन। ल जाउँ भाइभित्र। ल ट्याक्कै यहाँनिर तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, झन्डा सन्डा ट्याक्क लाएर। ढोका चाहिँ खास बन्द छ। हाम्रो यहाँ साउनीहरू परतिर भागेको रहेछ, पर आउँदैछ साउनीहरू। छिटो आऊ छिटो। मोबाइल पसलको अनरहरू यहाँ दुईजना, अब अनरै भन्नु पऱ्यो, कोरियनहरूको पसलमा नेपालीहरूले यसरी राज गरिरहेछ। साउनीहरू कहाँ भागेको अनि? हाम्रो राम्री राम्री गुरुङनी बहिनी यता चाहिँ
सबैजनालाई हाइदिनु कोरियामा स्वागत छ है।
भित्र पसल चाहिँ यस्तो छ है गाइस। म चाहिँ फर्स्ट टाइम छिर्दैछु यहाँनिर। होइन बोल्न पाउँछ त जति पनि
सानो पसल हो, भर्खर भर्खर खोलेको जनवरीमा होइन, अर्कोमा चाहिँ 7 वर्ष भइसक्यो, त्यही भएर ट्रस्ट गर्न सकिन्छ है।
हो। हस् धन्यवाद। यहाँनिर मोबाइलको डेमो पनि तपाईँहरूलाई म देखाउँछु।
लाइन फोनहरू लिनु छ भने भन्नु, यो सिमहरू लाइन सिम।
हाम्रो अर्को साउनी बहिनी यता भाइको भाइ गर्नु चाहिँ यता फेस देखाइदेऊ त बहिनी, ल हेलो गरिदेऊ।
नमस्ते सबैजनालाई।
रामेछापको तामाङनी है हाम्रो बहिनी।
नमस्ते, हाम्रो हाई मोबाइल कोरियामा भिजिट गरिदिनु होला।
हस् अरू के के छ भने भनौँ है।
हाम्रोमा लाइन फोन पाउन सक्नुहुनेछ तपाईँहरूले, अनि सिमहरू।
ल जुस खानामा व्यस्त छ। भनिदेऊ त बहिनी के के पाउँछ, ऊ अलिक लजायो क्या।
हाम्रोमा चाहिँ लाइन फोनहरू, इन्स्टलमेन्ट सबै फोनहरू अभाइलेबल छ।
होइन नागा जस्तो
तपाईँहरूलाई चाहिएमा चाहिँ हाम्रो हाई मोबाइल कोरिया पेजमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त।
मोबाइल हाई मोबाइल
अनि मलाई चाहिँ कुन मोबाइल दिएर पठाउने आज?
16 Pro Max 512 GB को गाइज।
512 512 जिबीको। ल मैले चाहिँ 512 जिबीको मोबाइल पाउने भएँ, तर आज कि भोलि हो?
भोलि
भोलि अरे, आज चाहिँ पाउँदैन रहेछ। ट्याक्क लगाएर अब हेर्न त पाउँछ होला नि त, कस्तो छ भन्न, मोडल छैन यहाँ। अनि मैले नहेरी घरमा कसरी अनबक्सिङ गर्नु अनि?
अर्डर आउँदैछ नि त,
ए हो नि त, मेरो कहाँबाट आउँदैछ?
ठिक बुसानबाट आउँदैछ।
ल मेरो चाहिँ यहाँबाट यो के अरे हामी अहिले सिरानमा छौँ, पुछारबाट आउँदो रहेछ मेरो फोन चाहिँ। त्यही भएर चाहिँ एक दिन दुई दिन चाहिँ वेट गर्नै पर्ने रहेछ।
दाइहरूले चाहिँ अनबक्स गरेको भिडियोहरू हाल्नुहुन्छ है।
अब म खासमा चाहिँ हस्पिटल आएको, अब हस्पिटल आउँदै यहाँ नजिकै आएपछि मोबाइल पनि लिएर जाउँ भनेको, तर भएन गाइस।
कस्तो आइफोनहरू होइन, जस्तै डाइरेक्ट एप्पल स्टोरबाट किन्दा महँगो पर्छ।
एकछिन, आइफोनहरू के हो, सस्तो हुन्छ कि महँगो हुन्छ के हो?
नै एप्पल स्टोरमा डाइरेक्ट के किन्न के हुन्छ?
भोक लागेको छ बिचरा बहिनीलाई, जुस तानेको तानेको छ। अनि खाजा खान जाने हो, टाइम भयो अब।
अब घर जान्छ।
खाजा खान के कति बजी बन्द हो तिमीहरूको? बसेर यहाँनिर करोडौँ पैसा कमाइरहेको छ केटाकेटीहरूले कोरियामा।
कति धेरै कस्टमर यार।
यो कोरियनको पसल हो, तर नेपालले यहाँ राज गरिरहेछ। दुईजना हाम्रो साउनीहरू छ, उनीहरू बिहानदेखि बेलुकासम्म बसेर जस महिनामा 2-3 करोड छापिरहेछन्। अनि पसलले फापेर मान्छेहरू यस्तै पनि भइरहेछ अलिअलि।
आइफोन पनि हातमा।
यो पसलले फापेरै होला है यतिको मान्छे पनि मोटाएको।
के गर्नु गाइस, बिल्ला यताबाट नि उताबाट तारिफ धेरै आएर धेरै नपचेर मोटाएको, अलिक पचेन।
खानदानी जानु नि त, कहाँ बिल हौ अनि यस्तो राम्रो मान्छेलाई। अनि यहाँ काम त तिमीहरूको त्यो के अरे मोबाइल यसो देखाउने बस्ने मात्र हो 24 घन्टा। अनि कति बजी बन्द गर्ने? 7 बजी? हाम्रो भाइको त कता भयो?
हजुर, के घर?
तिम्रो कता भयो?
मेरो पश्चिम
के भन्नु, नमस्ते,
पश्चिम कहाँनिर? पश्चिम
महेन्द्रनगर।
चाय
महेन्द्रनगर।
हजुर,
हेलो मोबाइलमा हेलो राम्रै
ल यहाँ भाइको यहाँनिर चाहिँ एडभर्टाइज भइरहेछ मोबाइल पसलको।
नमस्ते, मलाई राम्रो मोबाइल किन्नु पर्छ।
भन भन भाइ, यहाँ मोबाइलको एडभर्टाइज भइरहेछ मजाले।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ? कुन फोन किन्नु भन्नुभयो?
एकदम सन्चै थियो मेरो भाइ। मैले त 16 Pro Max 1 टेराबाइटको नपाएर 512 जिबीको भोलि आउँदैछ।
ठिक छ,
ट्याक्क म अनबक्सिङ गरेर साउनीहरूलाई यहाँनिर पठाइदिइहाल्छु। त्यस पछाडि भिडियो चाहिँ मजाले हेर्नु, अनबक्सिङ गरेको पनि। मेरो च्यानललाई पनि यसो भिजिट गर्नु है भाइ बहिनीहरूले।
हजुर हुन्छ दाइ। तपाईँको अब कति आज कति छ सब्सक्राइबर भोलि त नभनौँ, अलिअलि
भोलि डबल होइन, भोलि दुई चारवटा बढ्छ।
दुई चार सब्सक्राइबर, लाइक, सेयर, कमेन्ट।
केही छ साउनीहरू लु भन्नुपर्ने अन्तिममा?
त्यही हाम्रो हाई मोबाइल कोरिया भिजिट गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई।
भिजिट गरिदिनु होला, माया गरिदिनु होला, दाइलाई नि माया गरिदिनु होला, माया माया।
अर्को बहिनी के छ?
तपाईँहरू बिजी हुनुहुन्छ भने चाहिँ हामीले थेक्बे पनि गरिदिन्छौँ, थेक्बेको लागि सम्पर्क गर्नु।
हो, काम गर्दा गर्दा मान्छे त बिजी हुन्छ। खास म पनि बिजी नै थिएँ नि त। यो मेरो हात यहाँनिर अघि सुई हानियो, ढाडमा यहाँनिर 5-6 वटा सुई हानेर झनै कक्रकै गइयो। त्यही भएर चाहिँ अहिले यो नजिकै हस्पिटल नजिकै मोबाइल पसल पनि भएर मात्र हो यसरी भेट भएको, नत्र म मेरो पनि थेक्पेमै पर्थ्यो है बहिनी। तर जस भोलि थेक्पे चाहिँ थेक्पे आउँछ
दाइको युट्युब च्यानल नै भन्नु त, म त सब्सक्राइब गरिदिन्छु।
मेरो। भनिदेऊ त बहिनी के हो मेरो नाम? बिर्स्यो होला यिनीहरूले।
दाइको नाम
स्पेलिङ पनि भन्नु
लु भन त मेरो नाम के पो हो, अलिक थाहा छैन होला उनीहरूलाई।
दाइ। क्या
रामजी राई भन्ने छ क्या?
रामजी राई छ हौ।
ए मैले भनिसकेपछि RMJI
रामजी राई
Ramji RAMJI RAI।
Branded Rai हो, यता ब्रान्डेड गुरुङ। तर गुरुङ त सर्च गर्दा भेट्दैन नि फेरि गुगलमा, भेट्छ?
High mobile Korea Prakriti search गर्नु ल,
9.63 वाला हो क्या मलाई त। अब
Prakriti high mobile Korea Prakriti search गर्दा चाहिँ भेटिन्छ अरे।
युट्युबमा होइन है, फेरि फेसबुकमा।
ओके
अनि हाम्रो हाई मोबाइल कोरिया पेजलाई सबैले लाइक फलो गरिदिनु होला।
हस्, अरू भेटियो भाइ,
हजुर
हजुर दाइ,
ल धन्यवाद है त।
देखाइदेऊ नि, देखाइदेऊ
यो होइन दाइ, सब्सक्राइब
ल
ए दाइ,
उयो अर्को ल 4वटा सब्सक्राइबर भेट्यो।
ए ल मेरो सब्सक्राइबर गेन भइसक्यो गाइज। यहाँबाट आज अहिले एकैछिनमा यहाँनिर 1 2 3 4वटा गेन गरियो त हौ। 1 सब्सक्राइबर गेन गर्नुलाई यहाँ कम त तनाव भएको थिएन, आज एकैछिनमा सब्सक्राइबर पनि भयो मेरो भाइ।
थम्बनेल नि राम्रो राम्रै हाल्नु रहेछ।
यो अलिकति टाइम लाग्छ।
मलाई पनि सिकाउनु पऱ्यो है युट्युब। अब युट्युबमा।
ल गाइज यहाँ चाहिँ भाइले एउटा फोन पनि लिएको छ क्या, कुन फोन लिएको छ त्यो हेरौँ है त। यहाँ भिडियो पनि बन्दैछ कि।
अघि जे जे भने त्यही
अनि हेलो मोबाइलमा चाहिँ भाइले चाहिँ यो मोबाइल लिनु आएको थियो, फेसबुकमा देखेर यताउति मिलाएर भन्ने भने कहाँ मैले भन्दिनँ।
ए त्यो त मैले पो भन्ने उसलाई।
त्यो
ल
हेलो एभ्रिवान भने
ल भयो भयो,
के भयो? एकछिन, ए म बनाउन सक्दैन क्या।
ल Once more.
त्यस्तै हुन्छ क्या।
ल ल 3 2 1 go. Hello everyone. So आज चाहिँ हाम्रो के भन्ने,
नुसाङ नुसाङ भनौँ न, कस्तो के भनेर नुसाङ भन्नु न,
यहाँदेखि कति टाढा हो त्यो?
नुसाङ शेर्पा के नाम
शेर्पा चाहिँ भन्नु पर्दैन, नुसाङ।
फेसबुकमा हेरेर निशान भाइ अथवा निशान शेर्पा चाहिँ यहाँनिर मोबाइल लिन आउनु भएको रहेछ। यो कुन मोबाइल हो त्यो दिँदैछु, अनि राम्रो लाग्यो अरे भाइलाई।
अहिलेसम्म गर्नु भएको छैन।
अघि त डेन्जर दिँदै थियो त नि।
ओहो क्यामेरा
त्यो त सिकाउँदा त भइहाल्यो नि म त्यसरी बनाउनु।
ल फेरि ल ओके,
हेलो एभ्रिवान। सो आज चाहिँ हाम्रो निशा नाम के अरे नाम।
नामै बनाऊ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
ल अब चाहिँ फाइनलै, अब चाहिँ लास्ट हो।
आज चाहिँ हाम्रो हाई मोबाइल कोरियामा चाहिँ हाम्रो नुसान चाहिँ हाम्रो साथी, कलेजको साथी चाहिँ बडी फोक अफरको लागि चाहिँ ऊ यो बडी फोर लिन आएको छ र मैले चाहिँ उसलाई यो ग्रे कलरमा चाहिँ दिँदैछु।
धन्यवाद धन्यवाद।
अब तिमीले यो कसरी चलाउनु त थाहा होला नि।
हजुर ए म फेसबुकमा कलेजमा देखेर आएको।
भाइले फेसबुकमा हेरेर आएको होइन, कस्तो छ अब यता देखाइदेऊ त फोन। ए हो
फोन पनि देखाइदेऊ त।
सब त्यही भएर सबजना के अरे हाम्रो यो हाई मोबाइल कोरियामा आउनु होला, अनि म जस्तै फोन किन्नु होला, म जस्तै ह्यान्डसम
फोन यो
तपाईँहरूले पसलमा आएर भिजिट गरेर हाम्रो ह्यान्डसम भाइ जसरी आउनु।
बन्नु होला।
तपाईँहरूले चाहिँ यो बडी फोर चाहिँ अब पसल भिजिट गरेर पनि लिन सक्नुहुन्छ अथवा थेक्बे, हाम्रो थेक्बे अभाइलेबल फ्री, थेक्बे all over Korea, South Korea चाहिँ हुन्छ।
अल एउटा पनि म्याच मिलेन भने नेपालमा पनि हुन्छ।
सो हजुरहरू बिजी हुनुहुन्छ भने चाहिँ हामीलाई अनलाइन अर्डर दिनुहोला, हामी चाहिँ थेक्बे गरिदिन्छौँ है त। धन्यवाद, बाई बाई।
सबै तिमीले गिफ्ट पाएको?
गिफ्ट दिने कस्टमरलाई
ए अनि खोइ म लगिदिउँ एउटा त्यतिकै, नलगे के गर्नु लगेर अनि।
पकाएर खाने नि रामी कहिलेकाहीँ के हुन्छ,
ल यहाँ चाहिँ कुन फोन किन्दाखेरि पाउँछ अरे बहिनी यो गिफ्ट?
यो लाइन फोन लिँदा पनि पाउन सक्नुहुन्छ, यो सिम सेम नम्बरमा चेन्ज गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ।
मैले लाइन फोन लिएँ भने त यो सब पाउँछ र, तर यो घरमै छ हाम्रो, त्यही भएर अहिले नलैजाउँ होला। यो चाहिँ टोपी मैले लिँदैछु टक्क यहाँनिर टोपीहरू यस्तो धेरै रहेछ, टोपी टोपी मात्रै छ क्या यहाँनिर। ट्याक्क यो चाहिँ लगाएर
सबै
किन यो चाहिँ काम गर्दाखेरि लगाउने टोपी हो क्या। यहाँ गीत पनि बजिरहेको रहेछ, हुन्छ न इगो खाजी खालको हो। टोपी पनि लगायो, यो ट्याग फालिदिनु पऱ्यो अब एकचोटि। मोबाइलको केसहरू टन्नै छ यहाँनिर। खास म चाहिँ आन्सङ भनेर आएको, तर आन्सङमा हस्पिटल राम्रो नभएपछि के अरे सुवनै आउनुपर्ने भयो क्या। सुवन आएर अनि सुवनमा हस्पिटल गइयो, हस्पिटलमा अनि लगभग निकै टाइम लाग्यो क्या। त्यस पछाडि हस्पिटलबाट निक्लेर एकछिन त्यो मोबाइल पसलतिर गइयो। मोबाइल पसल चाहिँ खासमा त्यो बहिनीहरूको त्यो लाइन फोनहरू मात्रै बेच्ने रहेछ क्या। अनि त्यहाँबाट चाहिँ टक्क बस्यो एकछिन, अनि अब रात पनि पर्न लागेको थियो नि त, अब घर फर्किँदैछु म। यो अन्डरग्राउन्डमा यस्तो छ, सुवनको अन्डरग्राउन्डमा मान्छेहरू ओभर धेरै भिड हुन्छ। यहाँबाट चाहिँ ट्रेन चढ्ने हो क्या। यहाँनिर चाहिँ कार्ड हुन्छ नि, यो कार्ड रिचार्ज गर्ने ठाउँ यिनीहरू चाहिँ यो ट्याक्क पैसा हालेर यसमा चाहिँ रेलमा चढ्ने, बसमा चढ्ने कार्डहरू चाहिँ रिचार्ज गर्न सकिन्छ क्या यहाँबाट। अहिले चाहिँ मेरोमा छ, त्यही भएर म रिचार्ज गर्दिनँ। अब जाने यो सिन्जाङ छनानतिर जाने हो क्या म चाहिँ, टक्कै एक नम्बरको यतापट्टि रहेछ क्या बाटो। अब यहाँबाट उकालो जानुपर्ने हुन्छ। गर्मीमा पुरा मान्छेहरू फ्यान बोकेर कुदिरहेछ। यो लिफ्ट एकदम धेरै लामो छ क्या, यहाँबाट तल आइयो, तलबाट फेरि माथि निक्लिनु पर्ने छ। आमामा, ट्रेन आएको छ कि छैन यहाँ? सब मान्छे पर्खिरहेको छ यतातिर ट्रेन। यहाँ देखिरहेको छ छनान आइपुग्न लागेको छ क्या, छनान जाने। यो ठाउँ ठाउँमा यस्तो डस्टबिन राखिदिएको हुन्छ। अनि यो खाजा खाने ठाउँ सानो सानो यो माटोहरू जस्तै सबै पाउँछ यहाँनिर। यता पनि पुरा मान्छे पर्खिरहेको छ सबजना। यो ढाड ट्रिटमेन्ट गरेपछि अलिकति ठिक भयो जस्तो छ, योभन्दा अलिकति कम देखिरहेको छ। यहाँनिर जुसहरू पाउँछ, ट्याक्क लाएर यहाँ कुन चाहिँ जुस खाऊँ त हौ? यो जुस त खासै मिठो छैन, यो म्याङ्गो चाहिँ खानु पऱ्यो। यो जुस चाहिँ 1100 पर्दो रहेछ। यहाँलाई यस्तो लाउने पैसा, यसले बत्ती बलेन क्या, जुन जुन आउँछ त्यो चाहिँ बल्छ। यिनीहरू 700, यो 1000, यो 1100कोमा अझै बलेन, बत्ती बल्नुपर्छ। त्यो पनि लगाइदिउँ, ट्याक्क 2000 भयो नि त। डेन्जर चिसो हुन्छ क्या अब यो। एकछिन ट्रेन पर्खिने, एकछिन जुस खाने टाइम हो क्या यो भनेको। ट्रेनमा चाहिँ यस्तो भिड छ है, खास भिडियो खिच्न पाउँदैन क्या यहाँ चाहिँ, र मैले यहाँ लुकेर हानिदिइरहेको छु क्या हल्का फुल्का। ल गाइस, फाइनली म प्योङटेक यकमा पनि आइपुगेँ। अब यहाँबाट म बस चढेर जान्छु। बाहिर पुरै रात परिसकेको छ क्या, अब रात परिसक्यो, त्यो अब भिडियो खिच्न पनि पाउँदैन क्या, पुरै रात परेपछि केही देखिँदैन नि त। यहाँ चाहिँ भित्र उज्यालो छ नि त, यो लाइटहरूले गर्दा टन्न देखिरहेछ। त्यही भएर चाहिँ अब यो बाहिर पुरै अँधेरो छ, यो त सुनसान छ। यस्तो छ बाहिरको भ्यू पनि थोरै हेरिहालौँ न। त्यो लाइट भएको ठाउँमासम्म चाहिँ अलिअलि उज्यालो हुन्छ होइन। यहाँको सिँढीबाट झर्छु कि म, अलिकति यो खुट्टा पनि दुखिरहेको छ, एक्सर्साइज पनि हुन्छ क्या यसको लागि। म ट्याक्कसँगले सिँढी पनि सानो छैन फेरि, सब मान्छेहरू उता पल्लोपट्टि लिफ्टबाट। म चाहिँ रुम आइपुगिसकेँ अनि नुहाएर पनि टक्क यहाँनिर रेस्ट गरिरहेको छु। हात अहिले अलिकति अघि सुई हानेदेखि अलिकति उ भइरहेको छ, यहाँको टालेको थियो, यो सबै हस्पिटलमा उकाइदियो। यो सुई लगाएपछि अलिकति यसरी चलाउनु पनि मिलिरहेछ। ढाडमा पनि यो प्रब्लम थियो नि त, ढाडको पनि सुई हानेर अलिक ठिक भइसकिसकेको छ। यहाँ चाहिँ कोरियामा चाहिँ जे कुरामा पनि टाउको दुख्यो भने पनि सुई हान्ने, आँखा दुख्यो भने सुई हान्ने, यो सुईबाट चाहिँ खास दबाई हान्छ होला क्या, त्यही भएर चाहिँ अलिकति छिट्टै पनि निको हुन्छ। यो मेरो हस्पिटलबाट लिएको दबाईहरू चाहिँ यस्तो छ, यो मकैकै दाना जस्तो हुन्छ, टक्क यहाँ एउटै प्लास्टिकमा 3-4वटा खाँदेको हुन्छ। यो प्रत्येक चोटि एउटा प्लास्टिक हाल्ने हो क्या, एक प्याकेट बिहान बेलुका खानु लागेको छ क्या मलाई चाहिँ दबाई। लगाइ चाहिँ अब दबाई खानुपर्ने भयो, अनि समय पनि धेरै बितिसक्यो नि त, अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। साथीहरूले खानासाना खाइसकिसक्यो, अब म चाहिँ टक्क खाना खाएँ, त्यस पछाडि सुत्ने। भोलि फेरि यहाँ त एक दिन मात्र हो नि त रेस्ट त सक्यो, रेस्ट अब फाँक भयो, भोलि ड्युटीमा जानुपर्ने हुन्छ। ल आजको लागि यति नै है त, ल बाई बाई।